त माछीलाई भन्नु, के भन्नु
A few moments later.
त बारमा टकिला सकिला हान्नु पर्छ। त्यतिखेर त म खान्न, अरूलाई खुवाउने हो।
ए
अलिकति चुप हाले जस्तो गरिदिने, स्वाट्ट खाएर साइडमा राखिदिने।
ए हो र केटालाई?
म खान्न नि खासै।
ए
साथीहरूलाई म बोलाउने, बिचतिर राखेर च्वाट्ट हातमा लाउने, अनि खाने। बोयफ्रेन्ड हुँदाखेरि बोयफ्रेन्डलाई त लगेर देखाउने मान्छे मै हो।
अनि बोयफ्रेन्ड कता छ त?
8 वर्षको माया 8 मिनटमै छैन।
बेच किन नि?
स्कुल लाइफदेखि गरेको लभ लास्टमा छुट्यो।
अनि के भयो त?
यस्तो हो, पहिला केही खान्न थियो त्यसले, रक्सी मात्र खान्थ्यो, खास गरी नेवार थियो होइन, म बाहुन ऊ नेवार।
अँ अँ
अनि केही खान्न थियो। अनि जस्तो होइन, अब माया गरेको मान्छे होइन, म पहिल्यैदेखि काममा गर्थेँ।
हजुर
म कति 10 पढेर एसएलसी सकेपछि जब गर्नु थालेँ होइन।
हजुर
एसएलसी सक्यो, लुगा पसलमा काम गरेँ।
उम्,
लुगा पसलमा काम गर्दाखेरि रुम लिक सानो भन्यो है।
अँ
त्यतिखेर नि मैले रुम लिएकै हो दाइ, लिएँ है।
अँ अँ
रुममा बस्ने, उसलाई पाल्ने मै, लुगा चाहियो, बाइक चाहियो।
उम्,
मैले बाइक सुद्धा किन्ने पैसा जोडिसकेको थिएँ।
हो।
अझ पनि त्यसको मम्मीले बुहारी भन्छ, तर म मान्दिनँ क्या दाइ।
ए
बिहे गरेको त होइन, बिहे गरे भए त मेरो लाइफ ड्यामेज हुने रहेछ।
हो।
बालबच्चा जन्माएर बिजोग हुने। अनि रक्सी नि खाने, गाँजा नि खाने, गोटी नि खाने थाल्यो। गाडी चलाउँथ्यो, गाडी पहिल्यैदेखि चलाउँथ्यो नि त त्यसले।
उम्,
झन् गाडी चलाउनुमा ल मजाले छोरोलाई राखेको त के गर्नु, जोसँग नि झगडा गर्ने, डुल्ने, सबैलाई हान्ने। ल मेरो पनि ल त साइड लाग, म पनि साइड लाग्छु।
यहाँबाट माथि होइन त?
तलबाट तल माथि बाटो
ए
अनि मैले भनेको त आफ्नो बाटो लाग, म आफ्नो बाटो लाग्छु। तँलाई जति सुधार्दा नि भएन होइन, तैँले गर्दा मेरो बाउआमाको अगाडि कति बदनाम भयो, तेरो माया पाउनलाई मैले मेरो बाउआमा त्यागिसकेको मान्छे, बुझेनस् भने।
उम्,
अनि आज कहाँबाट बहिनीको नम्बर पाएछ, मलाई कल गरेर 500 रुपियाँ हालिदियो त बुढी रे। झुक्राएको बुढी छोरी चाहिने के काम छैन भाइ, हालिदिन मन छ कि छैन त माछीलाई भन्नु, के भन्नु त को हो भनेर अनि ब्लकमा राख्दा मेरो नम्बर त थाहा छैन, सब चेन्ज गरेँ होइन मैले।
ए ए
म कहाँ बस्छु भन्नु माया लागेको छैन, उसलाई थाहा छैन दाइ, थाहा पनि नहोस् के म कहाँ बस्छु के गर्छु।
यदि थाहा भएको भए आउँथ्यो होला नि।
अब त आएको भए नि उसले म काट्ने त्यसलाई मैले लाइफमा दाइ छुट्टिनु भन्दा होइन, 10 दिन अगाडि खुट्टा जोडेको, खुट्टा समातेको हो क्या मैले त्यसले।
उम्, ए
कान्छा नछोड मलाई, म सुधार्ने प्रयास गर्दैछु, तँ सुध्रिँदैछस् पनि भनेको मैले। कपाल सपाल हाइलाइट गरेर हिरो बनाएर छोरोलाई राम्रो बनाएको यताबाट माथि झन् माया गरेको त हिरो बना भयो।
तर ल ल, तर जसलाई धेरै माया गर्यो नि त्यो मान्छे आफ्नो हुँदैन क्या।
धेरै गरेँ दाइ मैले, धेरै ट्याटु हान्न 10,000 15,000 त्यस्तो ज्यानभरि ट्याटु हान्यो भनेर हातमा मात्र हान भनेर हातमा मात्र हान्न लगाएको, दुईवटा हातमा हान्यो, अन्त नहान भन्यो है।
उम्,
त्यही धेरै माया गरेको हो क्या दाइ। तर मैले हाँसी हाँसी छोडिदिएको, अब जेसुकै गरोस् भन्ने गरेँ।
हो।
रुन त म अन्तिमचोटि रुम छोड्नुभन्दा 4 दिन अगाडि रोएको नि दाइ।
ए
मनमल जुन मेला चलेको थियो जात्रा, नेवारी जात्रा, त्यतिखेर खुट्टा समातेर कान्छा म तँ बिना बाँच्न सक्दिनँ नछोड भन्दा के त्यतिखेर छोड्यो।
उम्,
अब अहिले आएर मलाई चाहियो भनेर पाइयो।
पैसा हालिदियो भन्छ,
अनि
अहिले पैसा हालिदिए भन्छ होइन?
पैसा दाइ त्यसको त मैले नि
उम्,
के अरे पिरियड्स हुँदाखेरि प्याड र चक्लेट दिएँ होला, त्योभन्दा ठुलो महँगो गिफ्ट केही दिइनँ मैले, त्यो त कसम हो
हो र? ए तर
मेरो लाइफ। त्यही भएर मेरो मम्मी बाबाले भन्छ क्या, तँलाई पाउने केटा भाग्यमानी छ, चिया र चुरोट बाहेक तँलाई खाना नभए पनि तँ बाँच्छस्, त्यस्तो टाइपको छस् भन्छ क्या मलाई त्यस्तो ओह्रालो।
ए जसलाई धेरै माया गर्यो नि उसले नै लास्टमा।
त्यही भएर कुनै केटाले माया गर्छु भनेपछि त भन्छु कि भित्रैबाट मरिसकेँ मैले त।
हो हो।
त्यो चाहिँ ओह्रालो है।
ल ल, त्यही हो, एकचोटि त्यस्तै भएपछि फेरि माया भन्ने चिजै ऊ हुँदो रहेछ क्या, मर्दो रहेछ क्या, आस नै मर्ने रहेछ क्या।
हुँदैन, मलाई त पहिला जस्तो के त्यो त क्या चुरोट नखा भनेर चुरोट छोडिदिएको।
तर कतिपय केटीहरू यहाँको पनि गोटी सोटी सब खाँदो रहेछ नि,
म सबै खान्छु, चुरोट खाएको हुन्छ दाइ, तर म खाँदै भनेको कहिले काहीँ रक्सी हो, अनि होइन भने चाहिँ सिधै अगाडि हो, सिधै अगाडि, एकछिनको घर हो।
तर सिधै हो, सिधै हो।
हजुर, मान्छे चेन्ज गराउँछ नि, माया मात्र गरेर
हो कता यतै हो।
यहीँ हो यहीँ
कतिपयहरू
खोले खोले
खाँदो रहेछ क्या लास्टै है। केटीहरू पनि मैले देखेको छु क्या।
धेरै खान्छन् दाइ गाँजा रोटी स्क्यान्डिन।
मेरो लिमिट होला, फेरि ब्याङ्कको दिन्छु ल।
आयो है, हस्, thank you.
ए हस् ल, धन्यवाद। हस् हस् हस्। अनि मेरो यो राइड पनि कम्प्लिट भइसकेको छ होइन। अनि जे होस् अब राम्रै प्यासेन्जर भेटिनु भएको थियो होइन। उसको चाहिँ लभ स्टोरी पनि जे होस् राम्रो नै लाग्यो भनौँ न होइन। लभ स्टोरी सुन्दा कता कता आफैलाई प्राउड फिल भयो क्या होइन। आफैलाई पनि हुन्छ नि, आफूमा त्यस्तोमा नि आफै परेपछि लभ स्टोरी अर्काको सुने पनि कस्तो लाग्ने के, मनै चिरिङ्ग हुन्छ भने होइन। त्यो भएर मेरो मन पनि चिरिङ्ग भयो होइन। त्यही हो। अनि के कस्तो हुन्छ हेर्दै गर्नु होला। अहिलेलाई अब त्यही हो, म फेरि अर्को राइडको लागि वेटिङमा छु है गाइस। अनि के हुन्छ कस्तो हुन्छ हेर्दै गर्नु होला है त।